आज मिति 2081 साल मङ्सिर महिनाको 26 गते बुधबार गोरखापत्रमा प्रकाशित परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर समाधान 30वटा प्रश्नहरू रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, इजरायल र लेबनान बीच युद्धविरामको घोषणा कहिले भएको हो? सन् 2024 नोभेम्बर 26मा भएको हो। इजरायल र लेबनान बीच भएको युद्धविराम सम्झौता नोभेम्बर 27 देखि लागू भएको। प्रश्न नम्बर 2, जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको हो? विक्रम सम्वत 2021 साल मङ्सिर महिनाको 12 गते भएको हो। राष्ट्रिय साक्षरता मापदण्ड अनुसार जिल्लामा 15देखि 60 वर्ष उमेर समूहका 95% माथि साक्षरता पुगेमा साक्षर जिल्ला घोषणा गर्न सकिने प्रावधान बमोजिम सो जिल्लालाई साक्षर घोषित गरिएको हो। हाल जुम्ला जिल्लाको 15देखि 60 वर्ष 60 उमेर समूहका 72,319 जनाहरू जनसङ्ख्यामध्ये 69,470 अर्थात् 96.07% जनसङ्ख्या साक्षर रहेको छ। साक्षर घोषित हुने जुम्ला 66औं जिल्ला रहेको छ। यो पनि ख्याल गर्नुहोला, यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 3, G2G अवधारणा केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ वैदेशिक रोजगारसँग सम्बन्धित छ। प्रश्न नम्बर 4, पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 800 मेगावाट रहेको छ। 2021 साल मङ्सिर 13मा सिंहदरबारमा बसेको लगानी बोर्डको बैठकले पश्चिम सेतीको उत्पादन क्षमता 750 मेगावाट बढाई 800 मेगावाट कायम गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 5, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते मनाइन्छ। 2021 साल मङ्सिर 11मा सातौँ सामाजिक सुरक्षा दिवस मनाइएको। विक्रम सम्वत 75 मङ्सिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको दिनको सम्झना यो दिवस मनाउन थालिएको। 2075 साल मङ्सिर 11 गते, यो पनि ख्याल गर्नुहोला। अहिलेको चाहिँ यो सामाजिक सुरक्षा दिवस मङ्सिरको चाहिँ 11औँ सातौँ सामाजिक सुरक्षा दिवस रहेको छ, यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 6, मध्य प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? सुरङ्गा नगरपालिका रहेको छ। प्रश्न नम्बर 7, नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइयो? विक्रम सम्वत 69 साल असोज 15 गते गराइएको थियो। कतारको दोहाबाट काठमाडौँ आएको 200 यात्रु सवार कतार एयरवेजको जहाजलाई सेटेलाइटमा आधारित नेभिगेसन प्रणाली ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमबाट सफल अवतरण गराइएको हो। प्रश्न नम्बर 8, सन् 2015मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो? यसको सही उत्तर रहेको छ नेपाल, भारत, बङ्गलादेश र भुटान। प्रश्न नम्बर 9, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 69 सालबाट भएको हो, माघबाट भएको हो। प्रश्न नम्बर 10, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989मा भएको हो। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको हो। प्रश्न नम्बर 11, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह ब्याचलर रहेको छ, स्नातक तह। प्रश्न नम्बर 12, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जितबहादुर केसी हुन्। प्रश्न नम्बर 13, अष्टमीकी पर्व कुन जातिमा प्रचलन रहेको छ? थारू जातिमा प्रचलन रहेको छ, थारू जातिमा। प्रश्न नम्बर 14, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। प्रश्न नम्बर 15, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म चाहिँ कायम थियो। प्रश्न नम्बर 16, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको सही उत्तर रहेको छ सेन्सर गोस्वारा भन्ने रहेको छ। प्रश्न नम्बर 17, सार्कको लोगो कुन देशका कलाकारले बनाएका हुन्? नेपालका शैलेन्द्र महर्जनले बनाएका हुन्। प्रश्न नम्बर 18, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? यसको सही उत्तर रहेको छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली रहेको छ। प्रश्न नम्बर 19, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको सही उत्तर रहेको छ सन् 1929मा गरिएको थियो। प्रश्न नम्बर 20, माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? यसको सही उत्तर रहेको छ बङ्गाल देशका नागरिक हुन्। प्रश्न नम्बर 21, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? यसको सही उत्तर रहेको छ सुन्तला रङको हुन्छ। प्रश्न नम्बर 22, धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 21 साल मङ्सिर 10 गते गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र सहभागी 8 फ्रेन्चाइजका मार्की खेलाडीद्वारा संयुक्त रूपमा पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी अनावरण गरिएको। सगरमाथा आरोहीद्वय निमा शेर्पा र मिङमा शेर्पाद्वारा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याइएको हो। यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 23, स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? लर्ड माउन्टबेटन रहेका छन्। लर्ड माउन्टबेटन स्वतन्त्र भारतका पहिलो गभर्नर। प्रश्न नम्बर 24, कालो अक्षरका लेखक को हुन्? यसको सही उत्तर रहेको छ कमलमणि दीक्षित। प्रश्न नम्बर 25, पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? बालकृष्ण सम हुन्। प्रश्न नम्बर 26, हावामा सबैभन्दा बढी पाइने तत्त्व ग्यास कुन हो? यसको सही उत्तर रहेको छ नाइट्रोजन हो। प्रश्न नम्बर 27, सिंहदरबारलाई नेपाल सरकारले कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2007 सालदेखि। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960मा निर्माण गरेका हुन्। प्रश्न नम्बर 28, भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? मिनार रहेको छ। धरहराको चाहिँ पुरानो नाम मिनार। प्रश्न नम्बर 29, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? यसको सही उत्तर छ सोलुखुम्बु। प्रश्न नम्बर 30, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ राइट लिभलीहुड पुरस्कारलाई चिनिन्छ। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुक्सकुलद्वारा भएको हो। यो पनि ख्याल गर्नुहोला, महत्त्वपूर्ण रहेको छ। वातावरण संरक्षण, दिगो विकास, मानवाधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति संस्थालाई सो पुरस्कार प्रदान गरिनेछ। यो पुरस्कार सन् 1980देखि प्रदान गर्न थालिएको, यो पनि ख्याल गर्नुहोला। यो महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। यसमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।